सम्पूर्णमा नमस्कार र फेरि पनि मेरो आजको युटुब च्यानलको माध्यमबाट हजुरहरूलाई यो सिलगढी सहरतर्फ हामी लागिसकेको छौँ। अनि हामी आज यो दार्जीलिङ मोडमा आइसकेको छौँ र आजको मेरो युटुब च्यानलको माध्यमबाट हजुरहरूलाई यो दार्जीलिङ मोडको सुन्दर दृश्य, यहाँको सम्पूर्ण मेरो भ्लगमा आज देखाउन गइरहेको छु र हजुरहरूले हेर्नु सक्नुहुनेछ। र दार्जीलिङ मोड सिलगढी सहरको यो एकदमै चारै दिशा, चारै ठाउँमा जाने यो एउटा ठाउँ, यो दार्जीलिङ मोड। र हाम्रो भाइहरू सम्पूर्ण साथीहरू यहाँ गाडी लिएर आफ्नो आफ्नो यो सदाझै आफ्नो ड्युटी काम गर्न सुरु गरिरहेको छ र भाइहरूले यहाँनिर पेसेन्जर बटुल्ने काम गरिरहेको छ। र हामी चाहिँ आज फेरि पनि मेरो यो युटुब च्यानलको माध्यमबाट आजको मेरो भ्लगमा यो दार्जीलिङ मोडको यो सुन्दर दृश्य, यहाँबाट जुन चाहिँ देखिने मान्छेहरूको भिडभाड सम्पूर्ण दृश्य मेरो आजको युटुब च्यानलको माध्यमबाट हजुरहरूलाई देखाउन गइरहेको छु र अन्तिमसम्म हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो ठाउँ चाहिँ हाम्रो सिलगढी सहरको दार्जीलिङ मोड र यहाँबाट चाहिँ विभिन्न ठाउँहरू दार्जिलिङतर्फ जान सकिन्छ अनि नेपालतर्फ यो काँक्रेभित्तातर्फ पनि यस ठाउँबाट जान सकिन्छ भने यस ठाउँबाट अन्य विभिन्न सिक्किम, भुटान र बिहार विभिन्न ठाउँमा हामी यहाँबाट जान सकिन्छ। र आजको मेरो युटुब च्यानलको माध्यमबाट यो दार्जीलिङ मोडको जुन चाहिँ दृश्य हजुरहरूलाई मैले देखाउन गइरहेको छु र अन्तिमसम्म हजुरहरूले यो युटुब च्यानलको माध्यमबाट हेर्न सक्नुहुनेछ। र आजको दिन एकदमै घाम लागिरहेको छ, गरम छ र यहाँबाट देखिने दृश्य सम्पूर्ण दृश्य मेरो युटुब च्यानलको माध्यमबाट हजुरहरूलाई देखाउन गइरहेको छु। र यो चाहिँ एकदमै दार्जीलिङ मोडको यो हजुरहरूले देख्नुभएको यो सुन्दर ठाउँको दृश्य यहाँनिर यो हामीले आज सम्पूर्ण मेरो युटुब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा नै यो मेरो तर्फबाट आज हजुरहरूलाई मेरो भ्लगमा यहाँको दृश्य हजुरहरूलाई देखाउन गइरहेको छु। र यहाँको दिनको दृश्य हजुरहरूले यो मेरो युटुब च्यानलको माध्यमबाट हेर्न सक्नुहुनेछ। र मान्छे यहाँनिर धेरै मान्छेको भिडभाड अनि यहाँ एउटा भाइले आफ्नो कला पनि प्रदर्शन गर्न गइरहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। भने यो दार्जीलिङ मोड माइला बाजेको जो चाहिँ मूर्ति भएको ठाउँ, यो चाहिँ दार्जिलिङतर्फ जाने, सोनादातर्फ जाने यो ट्याक्सी स्ट्यान्ड। यहाँनिर हामी हजुरहरूले यहाँ सोनादा दार्जिलिङतर्फ जान सकिन्छ यो स्ट्यान्डबाट। र हाम्रो सम्पूर्ण भाइहरू साथीहरू यहाँनिर आइसकेको छ। एकदमै यहाँनिर साथीहरू को एकदमै आफ्नो आफ्नो काम गरिरहेको छ, पेसेन्जर बटुल्ने काम गरिरहेको छ। हाम्रो साथीभाइहरू यसरी खटिरहेको छ है। दिनमा घामको गर्मीमा पनि यसरी भाइहरू यसरी आफ्नो काम गर्न गइरहेको छ। यो हजुरहरूले देख्नुभएको दार्जीलिङ मोडको यो रत्नलाल ब्राह्मण माइला बाजे पनि भनिन्छ, उहाँको मूर्ति अगाडिको जुन चाहिँ दार्जीलिङ मोडको यो दृश्य हो। हजुरहरूले यहाँनिर हाम्रो यहाँ भैयाले दादाले यहाँनिर फ्रुटहरू पनि बेच्नको लागि यहाँनिर राखिरहेको छ। यहाँ हाम्रो साथी भाइ यहाँनिर यसरी आजको यो दार्जीलिङ मोडको दृश्य यहाँबाट चलपल एकदमै दिनको चलपल भइरहेको छ भने आजको मेरो युटुब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नै आजको मेरो यो भ्लग यतिमै अन्त गर्न लागिरहेको छु र अर्को भ्लग म हजुरहरूसम्म समक्ष चाँडै नै लिएर आउनेछु र आजलाई म हजुरहरू समक्ष यतिमै बिदा लिन गइरहेको छु।
धन्यवाद।